Welcome to my new vlog गाइजहरू। चढ लाएर म आइसकेँ फेरि पनि नयाँ भ्लग लिएर, नयाँ प्रस्तुति लिएर आइसकेको छु गाइजहरू। दिनचर्या सुरु भइसक्यो, उठेर फ्रेस पनि भइसक्यो। लिसर चाहिँ टक्लाएर अब खाना खानुपर्ने हुन्छ है। चढ लाएर अझ पनि रुम चाहिँ खाली नै छ है गाइजहरू, रुम चाहिँ खाली नै छ। अनि आज फेरि यस्तो छ, के भएको यार दिन त, यस्तो दिन त हुनु नपर्ने हो यार गाइजहरू। हेर न यहाँ कस्तो हुजुले ऊ भए जस्तो क्या है। वाट्सअप गाइजहरू, चढ लाएर म चाहिँ अब फेरि नयाँ दिनचर्या सुरु भइसकेको छ होइन। हिजो अब बेलुका इभेन्टमा गएर इभेन्ट अब सक्सेसफुल बनाएर पनि आएर चट्ट लाएर घरमा आएर सुत्यो। त्यसपछि चाहिँ अब उठेर फेरि पनि लागिसकेँ कहाँ त भन्दा मालपानी लिनलाई होइन। चट्ट लाएर अब गएर मालपानी त हान्नै पऱ्यो, परेन पऱ्यो नि गाइजहरू। अनि के छ सन्चै हुनुहुन्छ भन्दै है यो भ्लगलाई अब अगाडि बढाउँ गाइजहरू। चट्ट लाएर आइसकेँ नयाँ भ्लग लिएर, मालपानी लिएर। अनि अब मालपानी लिन जाउँ, मालपानी लिएर पकाएर खाइन्छ। अनि अरू त अब यस्तै हो कि केटाकेटी हो, ओला ओला गर्दै ग्याङ ग्याङ गर्दा आइसकेँ गाइज, आइसकेँ चढ लाएर मालपानी लिएर आइसकेँ। अब यो मालपानी यही त मन पर्दैन, भ्लग गर्न सुरु गर्न थालेँ कि चाँचु पापु। मालपानी लिएर आइसकेँ गाइज। अब यो मालपानी चढ लाएर मजाले बनाएर खानुपर्ने हुन्छ है त। Let's go party people, Ola gang gang गर्दै चढ लाएर। अनि अरू भनेको त यस्तै त्यस्तै हो गाइजहरू होइन। अब चढ लाएर जिन्दगानी दर्पण जहाँ यस्तै छ। अब मेरो यस्तै हो गाइज, अब मेरो पनि जिन्दगानी होइन। चढ लाएर सबजनाले माया देखाउँ। झन् बाहिर भ्लग बनाऊ भने आयो झन् टाक टाक ठुक ठुक ठाक टाक ठुक ठुक यार, भित्रै बनाउँछु ल, भित्रै बनाउँछु। अब मैले पनि त्यो के अरे इन्टरनेट सोसल, अहिले त इन्टरनेटको जमाना छ नि त। इन्टरनेटको जमानामा अब देखि नै हाल्छ होइन, के भइरहेको कहाँ के कसो न्युजहरू आइरहन्छ। न्युजहरू मार्फत थाहा पाएँ रिसेन्टली सुर्खेतमा चाहिँ हाम्रो इनिसा बहिनीको अब त्यस्तो घटना घटेको रहेछ है। सबजनाले चाहिँ आवाज उठाउँ गाइस है, रेपिस्टलाई सजाय हुनैपर्छ कडाभन्दा कडा। र हाम्रो जो हुनुहुन्छ इनिसा बहिनी, उसले न्याय पाउनुपर्छ, उसको फ्यामिलीले न्याय पाउनुपर्छ। जस्टिस फर इनिसा बहिनी है। यो चाहिँ अब अहिलेको मात्र होइन, धेरै धेरैजना बहिनी दिदीहरू हुनुहुन्छ, उनीहरूले पनि न्याय पाएको छैन होला कतिजनाले, त्यो पाउनु पर्यो है, त्यो पाउनु पर्यो। र कसरी हुन्छ हाम्रो यो नेपाल गभर्मेन्टसम्म पुगोस् र पुग्न त पुगिसक्यो होला, न्युजको मार्फत थाहा नै हुन्छ, तर यो कुरामा यो विषयमा नि चाहिँ छानबिन होस् है, यो विषयमा नि आँखा पुगोस् है, आवाज उठोस्, छानबिन होस् है, रेपिस्टलाई एकदम कडाभन्दा कडाइ सजाय होस्। र हाम्रो जो भिक्टिम हुनुहुन्छ बहिनी, उसले एकदम न्याय पाओस् गाइजहरू। त्यही हो हामीले गर्ने भने यही हो, आवाज उठाउने मात्र हो। हामीले अब दिने भनेको सजाय दिने भने सरकारले हो, कानुनले हो है। त्यही भएर कानुन र हाम्रो सरकारले चाहिँ यो कुरालाई नि छानबिन गरोस् र यो कुरालाई नि जति सक्दो चाहिँ छिटोभन्दा छिटो अनुसन्धान गरेर कारबाही होस् भन्ने चाहिँ मेरोबाट धारणा छ। गाइजहरूले नै आवाज उठाउँ है, जस्टिस फर इनिसा बहिनी है त गाइज। झन् हाम्रो बालेन सर आइसक्नु भइसकेको छ होइन। हाम्रो बालेन सरले पनि गर्नुपर्ने हुन्छ है यो कुराहरूमा चाहिँ चट्ट लाएर, किनभने अब धेरै क्या धेरै हुन्छ नि, कस्तो सोच्दा नि यार, अर्काको छोरी चेली बेटीमाथि होइन तिन चारजना मिलेर ग्याङ रेप अनेक गरेको छ होइन। के बित्यो होला उसको फ्यामिलीमाथि, आमामाथि, बुवामाथि होइन। यस्तो घटना धेरैचोटि भइसक्यो है। न्याय पाउनैपर्छ हाम्रो इनिसा बहिनीले नि। सबजनाले आवाज उठाउँ गाइजहरू है, चट्ट लाएर। यो भनेको this is के भन्छ, इङ्ग्लिस त आउँदैन, त्यही नै बोल्न खोज्छु क्या गाइजहरू म। यो भनेको चाहिँ अब धेरै क्या धेरैचोटि भइसक्यो यस्तो होइन। नेपालमा, हाम्रो नेपाल सोसाइटीमा कहिले कहाँ भए, कहिले कहाँ, कहिले के गर्दैछ, कहिले जङ्गलमा, कहिले खोलामा होइन, कहिले कता कहिले कता। त्यही भएर यसको लागि चाहिँ अब आवाज उठाउनुपर्छ गाइजहरू है। न्याय पाउनुपर्छ, जस्टिस हुनुपर्छ हाम्रो इनिसा बहिनीलाई नि। सबजनाले चाहिँ अब आवाज उठाउँ गाइजहरू होइन। हाम्रो नेपाल गभर्मेन्टले चाहिँ यो कुरामाथि पनि चासो राखोस् होइन। यस्तो कुरा चाहिँ धेरै पो घटेको छ, यस्तो इन्सिडेन्ट्सहरू कति नराम्रो। एउटा यार, एउटा केटा मान्छे भएपछि नि, केटा मान्छे भएपछि एउटाले गर्दा सबलाई इम्प्याक्ट पर्छ क्या यो कुराले। भोलिको दिनमा ए केटा मान्छे त यस्तो हुन्छ अरे भन्ने चिज नराम्रो धारणाहरू जान्छ। त्यस्तो नजाओस् क्या। नेपाल, हाम्रो यो नेपालको नेपाली सोसाइटीहरू छ होइन, नेपाली सोसाइटीमा चाहिँ कस्तो होस् भने पछि गएर पनि ऊ लाइक खुल्ला हिँड्न पाओस् न यार होइन। यो रेपिस्टहरू यस्तो मान्छेहरूको हातमा नपरोस्, हुँदै नहोस्, यस्तो गर्ने सोच्नै नआओस् मान्छेलाई होइन। त्यो टाइपको कानुन होइन बनाइदिनुपर्छ हाम्रो नेपाल गभर्मेन्टले। अब केही होला कि, हाम्रो बालेन सर आइसक्नु भइसक्यो गाइजहरू चट्ट लाएर होइन। अब चाहिँ केही होला कि है, सबजनाले चाहिँ टक्क लाएर यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हो। धेरै धेरै ठाउँमा ऊ मात्र होइन, हाम्रो इनिसा बहिनी मात्र होइन, धेरै बहिनीहरू दिदीहरू होइन को को हुनुहुन्छ हाम्रो महिलाहरूलाई चाहिँ यो चिजको लागि चाहिँ एकदम अब जस्टिस दिनु पर्यो है, जस्टिस हुनुपर्छ हाम्रो इनिसा बहिनीलाई नि। सबजनाले आवाज उठाउँ गाइजहरू होइन। हामीले नै हो गर्ने भने हामी नेपाली जनताहरूले नै हो, नत्र भने यो केही पनि हुँदैन है। सबजनाले चाहिँ अब चट्ट लगाएर गर्नै पर्ने हुन्छ। किन भन्दाखेरि this is not a good है, यो राम्रो कुरा नै होइन। सोच्दाखेरि नि कस्तो, अरे यार नाबालिका अनि रेप गर्ने पनि नाबालिका, जुन अब ऊ छ ऊ पनि नाबालिका, त्यस्तो वाइ किन हुँदैछ यो नेपाली समाजमा? किन चाहिँ के नियम कानुन नभएर हो कि यस्तो भइरहेको होइन? यस्तो चाहिँ हुनु भएन। सबजनाले आवाज उठाउँ है, जस्टिस फर हाम्रो इनिसा बहिनीलाई पनि। अहिले यो सुर्खेतमा रिसेन्टली घटेको घटना रहेछ है। धेरै ठाउँमा चाहिँ अब यस्तो भइरहेछ, अझै कति हुनसक्छ होला पनि। त्यही भएर यस्तो हुनुभन्दा अगाडि नै बरु एक्सन लिऊँ, एक्सन लिइसकेपछि चाहिँ नहोला नि त यस्तो होइन। धेरै कुराहरू छ गाइजहरू यस्तो। त्यही भएर चट्ट लगाएर जस्टिस फर हाम्रो इनिसा बहिनी है, सबजनालाई आवाज उठाइदिउँ गाइजहरू चट्ट लगाएर है त। मेरो धारणा चाहिँ यही हो गाइजहरू। अब के भन्नु, एउटा छोरा मान्छे हो होइन म पनि, तर लाजमर्दो भइरहेछ गाइज, लाजमर्दो। किनभने यार अर्काको चेलीबेटी दिदीबहिनी माथि त्यस्तो हुँदा होइन। त्यही भएर सबजनाले आवाज उठाउँ जस्टिस फर हाम्रो इनिसा बहिनी र सबैजनाले मिलेर आवाज उठाउँ। यो चाहिँ हाम्रो नेपाल सरकारसम्म पुगोस्, केही गरोस्, जस्टिस पाउनु पर्यो होइन, कारबाही होस्। यो जो छ रेप गर्ने मान्छे रेपिस्ट, त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही होस् र जस्टिस पाओस् हाम्रो बहिनी र हाम्रो इनिसा बहिनीको फ्यामिली होइन। मैले भिडियो पनि देखाएको थियो, उसको बहिनीको मम्मी हुनुहुन्थ्यो क्यारे, पुरै अब इन्टरभ्यू समथिङ के गर्दाखेरि हो, पुरै रुइरहनु भएको थियो, मेरो छोरीलाई यस्तो भयो, यस्तो गरेको रहेछ, यस्तो हालतमा थियो। त्यो सुन्दा त्यो हुन्छ नि, भन्दा कस्तो सोच्दा पनि यार गाइज, what the यार, के भइरहेछ क्या, के भइरहेछ यो नेपाली समाज? त्यही भएर गाइजहरू है, आवाज उठाउँ, एकदम आवाज उठाउँ सबजनाले। हामीले गर्ने भने त्यही हो, आवाज उठाउने हो। अब न्याय दिने भने सरकारले हो है, सरकारले हो न्याय दिने भने। त्यही भएर हामीले सक्दो आवाज चाहिँ उठाउँ हाम्रो बहिनीको लागि, जस्टिस फर इनिसा बहिनी है। चढाएर गाइजहरू, अरू भनेको अब यस्तै त्यस्तै हो होइन। माया देखाउँ, साथ सपोर्ट दिउँ, लाइक सेयर एन्ड सब्सक्राइब टक्क लाएर ठोकौँ है। है साथीहरू, चडा लाएर ओला ग्याङ ग्याङ गर्दै चडा लाएर। यसैको साथमा see you in next video guys, bye bye.